ल तपाईँको ट्रायाल सुरु भयो है। ल हेर्नु यसरी पहिला 8मा जानुस्,
जाने हिँड्नु पर्छ, एकदम बिस्तारै हिँड्नु।
ल जानुस् त। ल गइरहनु भएको छ उहाँको ट्रायाल। हिजो पनि एकजना साथीहरूले गराएको थिएँ मैले, आज मेरै साथीहरूले मलाई कन्ट्याक्ट गर्नुभएको थियो र मैले आज अर्कोजना साथीहरू लिएको छु। हेर्नु होला है, उहाँले चाहिँ 8मा घुमाइराख्नु भएको छ अहिले। ल उहाँ चाहिँ 8 यसरी लिनुपर्छ, यो पहेँलो धर्काले चाहिँ छुनु हुँदैन है साथीहरू। उहाँ अलिकति छुनु भएको छ, फेल हुनुभएको छ, अलिकति फाउल भएको छ है, फाउल भएको छ, यहाँ फाउल भएको छ, भर्खर पहेँलो धर्का छोया छ, उहाँ चाहिँ फाउल भएको छ, किनकि सिकाइराखेको छु होइन। अनि त्यो अनुसारले अब अगाडि अब उहाँले अर्को राउन्ड मार्दै हुनुहुन्छ है। अब उहाँ आउँदै हुनुहुन्छ 8बाट। प्र्याक्टिस गराइराखेको छु मैले। अब भोलि ट्रायाल छ उहाँको, अनि त्यही हिसाबले चाहिँ अब उहाँलाई चाहिँ अब उ गराइराखेको छु। लाइसेन्स निकाल्न धेरै गाह्रो छ है। अब मैले लाइसेन्स निकालिसकेको छु, अब साथीहरूलाई त्यही भएर मैले हालेको भिडियोमा धेरैजनाले कमेन्ट गर्नुभएको हुन्छ, ट्रायाल पास गर्ने सबै सिस्टमहरू होइन सोध्नु भएको हुन्छ। त्यस कारणले मैले बोलाएर यसरी ट्रेनिङ गराएको हुन्छु होइन। तपाईँहरू यो पहेँलो धर्काले छुनु हुँदैन है। ल ठिकै छ, जानुहोस्। ल ठिकै छ, यो पहेँलो यताउति धर्का छुनुहुन्न, पोल पनि है। अब यसरी जानुभयो। उहाँ चाहिँ अघि न सुरु फर्स्ट टाइममा फाउल हुनुभएको थियो, फेल हुनुभएको थियो होइन। अब चाहिँ अवश्य पास गर्नुहुन्छ, मैले भनिसकेको छु। ल आउनुहोस्। अब उहाँ चाहिँ ब्रेकरमा जाँदै हुनुहुन्छ है। यहाँ चाहिँ राम्रोसँग भन्नुपर्छ है। ए सोलो सोलो यसरी होइन, सोलो सोलो यसरी सोलो जानु होला है। यसरी टायर भ्याट्ट गऱ्यो भने मान्यता हुन्न, न्युट्रल ल्याउनुहोस्, फेरि स्टार्ट गर्नुहोस्।
फेरि आउला आधा घन्टा।
हाफ क्लचमा सकेसम्म हाफ क्लचमा उठ्नु होला। यसरी सोलो सोलो यसरी उहाँले चाहिँ अब आज मैले 1 घन्टा प्र्याक्टिस गराएर भोलि चाहिँ मैले ट्रायल सेन्टरमा लाँदैछु होइन। ल ठिक छ, इन्डिकेटर इन्डिकेटर हो, ठिक छ, इन्डिकेटर बन्द गर्नु। ल जानु जानु, ग्रिन सिग्नल छ, जानु। यहाँ ग्रिन जलिराखेको छ त्यसैले। ल रोक्नु, गाडी ब्याक आउनु भएन है, यहाँनिर उठाउनु पर्यो, गाडी ब्याक आउनु भएन। ल उठ्यो, ल ठिक छ, ल रोक्नु रोक्नु। अब अगाडि हिचकिनु भएन है, यहाँनिर अलिकति टाइम लिन्छ। नहिचकिनु पर्यो है मजाले,
यहाँ भाले त्यहाँ एउटा अटो लागिरहन्छ, त्यो त तेल हाले यहाँ पर्खिने हो, यहाँ हल्ले पनि
त्यसैलेसम्म नहिचकिने। ल जानु, अब
जाने अनि
सिधै जाने अनि ब्याक आउनुहोस् है। अब याल, अब यहाँको सबैभन्दा मेन पोइन्ट हुँदैछ यालमा है। अब उहाँले चाहिँ यालमा ब्याक गर्दै हुनुहुन्छ। अब ल आउनुहोस्। उहाँले चाहिँ अहिले योपालि उहाँले पनि उसमा फाउल गर्नुभएको छ होइन। अब केही छैन, यो चाहिँ मैले उहाँलाई प्र्याक्टिस गराएको। हो रोक्नु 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 रोक्नु, उता गाडी छ, प्र्याक्टिस गराएको होइन। अब जानुहोस् अघि, फेरि गएर ब्याक आउनुहोस्, के हुन्न, फेल हुनुभयो, स्टार्ट पनि बन्द नगर्नु है, एकदम होसियारसँग।
स्टार्ट गर्नु भएन।
ल जानु त।
आउँदै हुनुहुन्छ अब उहाँ चाहिँ है। ल आउनुहोस्। अब उहाँ चाहिँ फेरि सुरुबाट गर्छु भन्नुभएको छ। ल ठिकै छ, उहाँले पनि अब के गर्ने होइन, अब चान्स दिनु पऱ्यो, फेरि सुरुबाट गर्छु भन्नुभएको छ। यदि तपाईँ पनि अब उ गर्न चाहनुहुन्छ, अटो किन्न चाहनुहुन्छ भने चाहिँ अवश्य नै सम्पर्क गर्नुहोला है। हाम्रो यो यसमा कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने मैले तपाईँको कमेन्ट अवश्य नै पिकअप गर्नेछु होइन, हेरेर मैले तपाईँलाई सल्लाह सुझाव दिनेछु होइन। अब यहाँनिर गाडीको पनि भइराखेको छ होइन। अब अरूको चाहिँ मलाई थाहा छैन, तर अटोको बारेमा सम्पर्क गर्न सक्नुहुन्छ होइन। साथीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्नुहोला। मैले यस्तो खालको भिडियो ल्याइराख्छु, साथसाथै मैले भ्लग भिडियोहरू पनि बनाइराखेको हुन्छु। मेरो च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ होइन। यहाँनिर यसरी